अहिलेसम्म हामीले गरेको सर्केघाट गाउँपालिकामा शिक्षा, स्वास्थ्य अब यो विषयलाई हामीले जोड दिइरहेका छौँ हैन। अब शिक्षामा हामीले अब अनुदान दिने काम कार्यहरू अनि त्यसपछि नमुना विद्यालयका कामहरू अनि आवासीय विद्यालय कामहरू हामीले अगाडि बढाएका छौँ। जस्तै आवासीय विद्यालय सिमाली, नमुना विद्यालय हिमज्योति मावि सर्केघाट, अब तपाईँको आइसिटी ल्याब व्यवस्थापन तपाईँको होडीकोट, अनि त्यसपछि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमहरू जस्तै डाँडासाया अनि लिप्न्या यस्ता ठाउँहरूमा हामीले शैक्षिक सुधारका कामहरू अगाडि बढाएका छौँ। भनेपछि स्वास्थ्य क्षेत्रमा हामीले अब केही आधारभूत सामुदायिक स्वास्थ्य केन्द्रहरू प्रदेशसँग समन्वय गरेर अब दुईटा अब त्यो आधारभूत सामुदायिक स्वास्थ्य इकाइहरू स्थापना गरिएको छ भने 5वटा आधारभूत स्वास्थ्य इकाइहरू हाम्रो गाउँपालिकाको तर्फबाट हामी आफै तलब खुवाउने गरेर हामीले 5वटा आधारभूत स्वास्थ्य इकाइ केन्द्रहरू स्थापना गरिएको छ। त्यसपछि 1500 हस्पिटल हामीले अब कामको सुरुवातीको चरणमा छ हैन। सबै हामीले सम्झौता प्रक्रिया सब फाइनल गरिसक्यौँ, टेन्डर खोलेर पनि हैन। भनेपछि अर्को यो 18 महिने भेटनरी पशु विज्ञान कक्षा सञ्चालन गरेका छौँ। किन भन्दा अब यो गरिबका छोराछोरी अब तलतिर गएर अब पढ्न नसक्ने, आर्थिक अवस्थाले अब धान्न नसक्ने भएकै कारणले हामीले त्यो प्राविधिक शिक्षा भनेको त्यहाँ खोलिएको छ। अब नमुना विद्यालय अब सर्केघाट गाउँपालिका के अरे हिमज्योति मावि सर्केघाटमा स्थापना गरिएको छ। भनेपछि अब त्यस्तै अब कृषितर्फ पनि हामीले अब साना सिँचाइका कामहरू गरिया छ हैन, पकेटको काम कार्य गरिया छ, अनि त्यसपछि स्याउका बोटाहरू वितरण गर्ने काम कार्य गरिया छ, ओखरका बिरुवाहरू अनि नर्सरी स्थापनाहरू यो कामहरू गरिया छन्। र अर्को अब हामीले गाउँपालिकाले गर्ने काम कार्यहरू अब यो क्षेत्रबाट हामीले यसरी गरेका छौँ भने अर्को क्षेत्रमा हामीले सङ्घ संस्थाहरूसँग जस्तै किडाक नेपालसँग हामीले समन्वय गरेर अब महिलाहरूलाई पढाउने काम, महिलाहरूलाई आय आर्जनमा सहभागी गराउने काम कार्यहरू, उनीहरूको आम्दानी बाँड्ने काम कार्यहरू, यस्ता काम कार्यहरू हामीले सञ्चालन गराएका छौँ। महिलाहरू 11वटा महिला समूह, 25 जनाको 11वटा महिला समूहहरू छन्। त्यसपछि बाल किशोरी समूहहरू छन्। उनीहरू हामी बालबालिकाको अधिकार के हो, किशोरीहरूको अधिकार के हो, यो राज्यले बालबालिका सम्बन्धी के अधिकार प्रदान गरेको छ, यी विषयहरूमा हामीले त्यहाँ उनीहरूको कक्षा सञ्चालन हुन्छ र हामीले त्यो किसिमको पढाइ पनि गराएको छ। र महिलाहरूलाई अब महिला हामी हिंसामा किन पर्छौँ हैन, भेदभाव किन हुन्छ, महिलाको अधिकार के हो, छुवाछुत नै महिलामा अझै पनि त्यो चेतना छ, यो चेतनाबाट माथि उकास्नको लागि त्यो किसिमको हामीले कक्षा सञ्चालन पनि गरिरहेको छौँ र उनीहरूले आय आर्जनमा पनि सहभागी गराएको छ। प्रत्यक्ष उनीहरूले आफ्नो केही कोष आफूले उठाएको छ र केही अब संस्थाले पनि त्यो कोषमा लगानी गर्ने काम कार्यहरू गरिरहेछन्। र अर्कोतर्फ किडाक नेपालसँग समन्वय गरेर हामीले महिलाहरूलाई अब सिलाइ कटाइमा उनीहरूलाई के भन्छ त्यो व्यवसायीकरण गर्नको लागि महिलाहरूलाई अब 10 जना महिलाहरूलाई हामीले व्यवसायीकरणमा तालिम दिएर उनीहरूले अहिले आफै सिलाइ कटाइ गरेर अब सर्केघाटमा अब लुगा लत्ता बेच्ने काम कार्यहरू पनि गरिरहेछन् हैन। र अर्को हाम्रो लापा छ, लापाले पनि अहिले होजियारीको काम कार्यहरू अनि के अरे लापा त मेटपाले होजियारीको काम कार्यहरू, सिलाइ कटाइको काम कार्यहरू हामीले गत वर्ष पनि गरायौँ। अब त्यो महिला, दलित हैन यस्ता क्षेत्रहरूलाई समेटेर, जनजातिहरूलाई समेटेर विशेष यो किसिमको तालिम छ र यो आर्थिक वर्ष पनि अब आजबाट सुरुवात हुँदैछ। आज नै यसको उद्घाटन भएको छ र यी काम कार्यहरू अगाडि हामीले बढाउने काम गराएका छौँ। र अर्को यो पशु क्षेत्रमा अब हामीले के गराएका छौँ भनेपछि पशु मार्फत गरिने काम कार्यहरू जस्तै किसानहरूलाई बोका वितरण गऱ्यौँ हैन, अनि उन्नत जातको साँडेहरू के बोका भनेको त्यो वितरण गरिएको छ। त्यसपछि यो के भन्छ याक वितरण गरिएको छ। अनि किसानहरूलाई 25-25 जनाको किसानको सङ्गठन बनाएर उनीहरूलाई यो भेडा बाख्रा पनि केही समूहलाई हामीले भेडा बाख्रा पनि वितरण गरेका छौँ।
अब हामीले गरेको काम कार्यहरू। त्यसपछि अब अहिले अब विश्वभरि नै महामारीको रूपमा चलिरहेको यो कोभिड छ। अब गत वर्ष पनि हामीले यो किसिमको थुप्रै व्यवस्थापन गऱ्यौँ। अब प्रत्येक वडामा हामीले यो के भन्छ क्वारेन्टाइनको व्यवस्था पनि गरियो। अनि यहाँ तलतिरबाट माथि गएका यहाँ सहर बजार जुनसुकै सहर बजारमा रहेका विद्यार्थीहरूलाई हामीले 1500-1500 का दरले पनि उनीहरूलाई नगद पैसो पनि हामीले दियौँ। त्यसपछि अब हामीले गाउँठाउँमा हाम्रो स्वास्थ्य चौकीमा अनि सेनिटाइजर, मास्क यो व्यवस्थापन पनि हामीले गरायौँ र गाउँपालिकामा एउटा आइसोलेसनको पनि हामीले व्यवस्था गऱ्यौँ। र अहिले पनि हामीले अझै पनि भोलि यो भयावह रूपमा नजाओस् भन्नको निमित्त पनि गाउँपालिकामा हाम्रो क्वारेन्टाइनको व्यवस्थापनमा हामीले व्यवस्थापन गरिरहेछौँ। हाम्रो हेल्थ डेस्क गत वर्ष पनि हामीले सञ्चालनमा ल्याएकोलाई पनि अहिले पनि हामी सञ्चालनमा ल्याइरहेछौँ होइन। भोलि यस्तो आउन सक्छ, त्यो बाहिरबाट जाने कुनै पनि मान्छेहरूलाई हामीले चेक जाँच गरेर अब भित्र पठाउने काम कार्यहरू भइरहेछन्। त्यसपछि अब अहिलेसम्म, अहिले यो आर्थिक वर्षसम्म, अब गत वर्ष पनि हामीले यो त्यतिखेर एउटा ऱ्याङ्किङ गराएको थियो, यति वर्षदेखि अब 60-65 वर्षदेखिको पहिला लगाउने, त्यसपछि तलकोलाई लगाउने भनेर उमेर समूहलाई त्यो खोप दियो कोरोनाको। अहिले पनि अब करिब करिब तपाईँको 1800 जनाको हामीले खोप लगाइसक्यौँ। अझै पनि यो खोप लगाउने काम कार्यहरू जारी छ। हामीले जिल्ला जनस्वास्थ्यसँग समन्वय गरेर त्यसपछि गाउँपालिकाले आफ्नो पहल पनि गरेर यस्ता काम कार्यहरू हामीले अगाडि बढाइरहेको छु। र अब यहाँ तलतिर भएका सुर्खेत, नेपालगञ्ज, काठमाडौँ लगायत कुनै पनि सहरमा आएर पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई फेरि भोलि पनि अहिले नयाँ के अमेरिकन यो भाइरल छ, यो यसबाट पनि भोलि ठुलो भयावह हुने हो कि भन्ने कुनै त्यो मानसिकतामा तर्सित छन्। यसलाई हामी तर्सित नहुनुहोस्। यदि त्यहाँबाट भोलि देशभरि नै लकडाउन हुने अवस्था आयो र ती टाढा टाढा पढ्न गएका भाइ बहिनीहरू अब आफ्नो घरतिर फिर्ता हुने अवस्था छ भनेपछि हामीले ती भाइ बहिनीहरूलाई पनि अब हिजोको जस्तै अब क्वारेन्टाइन आइसोलेसनको व्यवस्था सहितको हामीले गर्ने तयारी हामीले गरिरहेको छौँ। हाम्रो अहिले यो कोरोनाबाट हुने समस्यालाई हामी कसरी यसलाई हल गर्न सक्छौँ भन्ने कुरा आधारभूत रूपमा हाम्रो गाउँपालिकाले अब तयारीपूर्वक बसिरहेको छ। बनाउनु पर्ने कानुन भनेको अब आर्थिक विनियोजन ऐन हो होइन। आर्थिक विनियोजन ऐन हामीले ऐन कार्यविधिहरू बनाइसकेका छौँ। लगायत 25वटा कार्यविधि ऐन नियमावली कार्यविधि गरेर हामीले 25वटा बनाएका छौँ होइन। यसलाई अब राजपत्रमा प्रकाशित गर्न मात्रै बाँकी छ। अब योभन्दा पहिला हामीले यो बनाइसकेका थियौँ र यही कार्यविधिमा, यही ऐनमा, यही नियमावलीमा टेकेर हामीले सबै काम कार्यहरू सञ्चालन गर्ने हो।